गभर्मेन्ट टु गभर्मेन्ट एउटा रिलेसन राम्रो हुन्छ, त्यसपछि व्यापार व्यवसायमा पनि सहज हुने हिसाबले, लगानीमा पनि सहज हुने हिसाबले यो अगाडि बढेको भन्ने र एकदमै राम्रो र सफल भ्रमण भएको भन्ने हामीले पाएका छौँ। एउटा लगानीको वातावरण छ भन्ने कुरा निजी क्षेत्रले पनि भन्ने र सरकारले पनि आफ्नो एउटा कमिटमेन्ट दिने भन्ने छ। हामीलाई अहिले चाहिएको विदेशी लगानी हो, जुन हाम्रो आर्थिक अवस्था छ त्यसको हिसाबले पनि त्यसको पार पाउनलाई पनि विदेशी लगानी हो। त्यसको लागि अब एउटा यो पोजिटिभ मेसेज दिने चाहिँ हुन्छ। त्यसको अलावा के छ भने हामीले सिएनआईले सिसिपिआईटीसँग एउटा एग्रिमेन्ट गरेका छौँ नेपाल बिजनेस काउन्सिल बनाउनेको लागि। यो साधारणतया के हुन्छ भने हाम्रो हाई लेभल भिजिट हुन्छ, त्यसपछि छलफल हुन्छ, एउटा लगानीको वातावरण गऱ्यौँ भन्छौँ, एउटा समिट गर्छौँ, 2 घन्टा छलफल गर्छौँ, त्यसपछि त्यो सिद्धेर जाने गरेको छ। फेरि अर्को प्रधानमन्त्रीज्यू आउँदा अर्को भिजिट हुँदा मात्र फेरि लगानीको वातावरण र फेरि कुरा हुने भएकोमा यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने हिसाबले हामी सिएनआई र सिसिपिआईटीले यो धेरै समयदेखि हामीले छलफल चलाएका थियौँ। अघिल्लो वर्ष पनि सिसिपिआईटीको एउटा बिजनेस डेलिगेसन आउँदाखेरि हामीले नै होस्ट गरेर एउटा B2B मिटिङ्सहरू गराएको थियौँ। त्यसैको सन्दर्भमा फर्दर फलोअपमा बिजनेस टु बिजनेस रिलेसन बढाउनुपर्छ भन्ने हिसाबले हामी त सिसिपिआईटीले यो नेपाल चाइना बिजनेस काउन्सिल गठन गर्ने भनेर निर्णय गरेको छौँ। त्यसमा के हुन्छ भने हाम्रो तर्फबाट हाम्रा 2 जना भाइस प्रेसिडेन्ट र अरू 2 जना सदस्य, उहाँहरूको तर्फबाट 2 जना भाइस प्रेसिडेन्ट र 2 जना सदस्य त्यसको मेम्बर हुन्छ यो काउन्सिलको। र यो काउन्सिल हरेक महिना एउटा छलफल गर्छ जुम मार्फत, हाम्रो लगानीको वातावरणको विषयमा कुन सब्जेक्टमा गर्ने अथवा नेपाल चाइना व्यापारमा कहीँ कतै समस्या देखियो भने त्यसको विषयमा पनि छलफल गरेर आफ्नो आफ्नो लेभलबाट आफ्नो गभर्मेन्टसँग लबिङ गर्न सक्ने, त्यसलाई भनौँ न समस्याको समाधान गर्न सक्ने प्र्याक्टिकल रूपमा भन्ने हिसाबले हामीले यो गठन गरेका छौँ। यसबाट के हुन्छ भने तपाईँको रेगुलर छलफल भयो भने थप लगानी ल्याउनलाई पनि एउटा अन्तर्क्रिया चलिरहन्छ। यसको साथमै त्यहाँबाट थप डेलिगेसनहरू यहाँ ल्याउने वातावरण कुन सेक्टरमा लगानी गर्न सक्ने हो त्यस्तो आइडेन्टिफाई गरेर हामी दिन्छौँ। त्यस्ता लगानीकर्तालाई उहाँहरूले हामीसँग जोड्नुहुन्छ, हामीले यहाँका लगानीकर्ताहरूसँग जोडेर त्यो लगानी ल्याउन सक्ने वातावरण बनाउँछु। त्यहाँबाट ती स्पेसिफिक सेक्टर स्पेसिफिक डेलिगेसनहरू ल्याउने भन्ने एउटा उद्देश्य छ। किनभने हामी लगानी सम्मेलन गर्छौँ, त्यसमा अब बीसौँ किसिमका हाम्रा लगानीका कुराहरू हुन्छन्, त्यसको हिसाबले त्यो डेलिगेसनहरू आएको हुन्छ, त्यो एकदम फ्रेगमेन्टेड भएर जान्छ भन्ने हाम्रो सोच छ। त्यो कारणले हामीले यो स्पेसिफिक सेक्टर वाइज भनौँ टुरिज्मको कुरा हो भने टुरिज्म रिलेटेडै त्यहाँबाट व्यवसायीहरूलाई ल्याउने, यहाँ टुरिज्मको सम्भावनाहरू देखाउने, भनौँ हामीले आइटीको कुरा गर्ने भने IT रिलेटेडै व्यवसायीलाई ल्याउने, यहाँको IT related व्यवसायीसँग जोड्ने, एग्रिकल्चरको हो भने त्यहाँको एग्रिकल्चर रिलेटेड टेक्नोलोजी र त्यहाँका व्यवसायीलाई ल्याउने, यहाँका ल्याएर एग्रिकल्चरसँग जोडिने भन्ने उद्देश्यका साथ हामीले एउटा यो कन्टिन्युस अन्तर्क्रिया गर्नु पर्यो र त्यसबाट मात्र हामीले यसको बेनिफिट लिन सक्छौँ भन्ने हिसाबले एउटा यो एग्रिमेन्ट गरेका छौँ। मुख्यतः हाम्रो सिएनआईको एउटा उपलब्धि भनेको यो एग्रिमेन्ट चाहिँलाई हामीले मानेका छौँ। अनि यो सिएनआईको लागि विशेष भन्ने हुँदैन। यो सिएनआईले काम गर्ने भनेपछि समग्र अर्थतन्त्रको लागि काम गर्ने हो, होइन हरेक सेक्टरको विकासको लागि काम गर्ने हो। सिएनआईले, म हजुरलाई जानकारी दिन चाहन्छु, सिएनआईले विभिन्न हाम्रो 23वटा काउन्सिल कमिटिजहरू बनाएर काम गरिरहेको छ। त्यसमा हामीले IT, education, agriculture, टुरिज्मदेखि लिएर हरेक सेक्टरलाई कभर गरेका छौँ, होइन। यसमा हामीले जडीबुटीको पनि एउटा कमिटी बनाएका छौँ, होइन। हामीले यो सम्भावनाका सबै क्षेत्रहरूलाई स्पेसिफिक एक्सपर्ट्स राखेर त्यो गर्नुपर्छ भन्ने हिसाबले हो। अब सिएनआई एज अ संस्था, सिएनआईलाई एउटा नन प्रफिट अर्गनाइजेसन, उसले आफैले त कुनै यस चिजबाट बेनिफिट लिने होइन। यो जुन हामीले गरिरहेको छौँ अथवा जुन यो पोलिसीको कुरा हुन्छदेखि लिएर लगानी भित्राउने कुरा हो, त्यसमा अब सिएनआईले एउटा सहजकर्ताको भूमिका खेलिदिने हो, त्यहाँका लगानीकर्ता र यहाँका लगानीकर्तालाई जोडिदिने हो। त्यसमा कानुनी कुनै अडचन समस्या आउँछ भने त्यसलाई सहजीकरण गरिदिने हो। सरकारसँग त्यहाँको विदेशी लगानीकर्ता आउँदाखेरि यहाँको हाम्रो कुनै डिपार्टमेन्ट मन्त्रालयमा केही समस्या छ भने त्यसलाई सहजीकरण गरिदिने हो, अथवा उहाँहरूले नबुझेका कुराहरू लगानी गर्दाखेरि होइन नियम कानुनको बारेमा होइन त्यो कारणले सहजीकरण गरिदिने हो। र सिएनआईले त सहजीकरण गरिदिने हो, तर हामीले काम गर्ने समग्र मुलुकको र अर्थतन्त्रको लागि नै हो। त्यसमा मेरो भनाइ के छ भने हेर्नुहोस्, जब दुई देशको बिचमा कुनै सम्झौता हुन्छ नि, त्यसको एउटा लामो प्रक्रिया हुन्छ र त्यसमा के छ भने बुझेर गर्नुपर्ने हुन्छ, हतारिएर गर्नु हुँदैन कुनै पनि सम्झौताहरू। त्यो कारणले यो सम्झौता भएन भन्दा पनि होइन, सम्झौताको प्रक्रियामा हुन्छ धेरै कुराहरू, होइन प्रक्रियामा कुनै कुरा नमिलेको हुनसक्छ, हामीलाई कति कुराहरू त्यो एग्रिमेन्टको हिसाबले हामीलाई चित्त नबुझ्ने हुन सक्छन्, अथवा उनीहरूलाई हाम्रो चाइनाका साथीहरूलाई उनीहरूलाई चित्त नबुझेको कुरा हुन्छ। तर यो एउटा अनगोइङ प्रोसेस हो। हाम्रो भिजिट हुन साथै कुनै यो एग्रिमेन्ट भइहाल्ने, भोलि यो हामीले पाइहाल्ने भन्ने कुनै छैन। तर यो के हुन्छ भने अब त्यहाँ मैले देखेका छु हाम्रो परराष्ट्रका साथीहरूले पुरा लागिराखेको हुन्थ्यो, राति 2-3 बजेसम्म होइन एग्रिमेन्टको ड्राफ्टमा एक्सचेन्ज भइराखेको हुन्थ्यो, काम भइराखेको हुन्छ। त्यो कारणले यो एउटा लामो प्रक्रिया हो। प्रधानमन्त्रीको भिजिटमा त्यसलाई एउटा पुस भनौँ पाएको हुन्छ होइन, एउटा अगाडि बढाउने त्यो डाइरेक्सन पाएको हुन्छ। र एग्रिमेन्ट त भनौँ न यो अनगोइङ प्रोसेस हो, 2 महिनापछि 3 महिनापछि पनि हुनसक्छ जब हाम्रो सबै कुराहरू मिलिहाल्छ। किन सबैले जब दुई देशले एग्रिमेन्ट गर्छ, दुई देशले आफ्नो हित मुख्य अगाडि राखेरै कुरा गर्नुपर्ने हुन्छ। त्यो कारणले त्यो हतारिएर खालि एउटा उपलब्धि देखाउनलाई कुनै एग्रिमेन्ट गरिहाल्नु पनि हुँदैन भन्ने हामीलाई लाग्छ। त्यो कारणले यसलाई अब त्यो एग्रिमेन्ट भएन भन्ने नलिउँ। एग्रिमेन्टहरू धेरै प्रक्रियामा छन् होइन, त्यो अब समय लाग्छ, ठुलो एग्रिमेन्ट हुनलाई समय लाग्छ होइन। उनीहरूले पनि लगानी गर्ने हो भने त्यत्तिकै एउटा भिजिटको भरमा एक दिन साइन गरेर लगानी गरिहाल्ने भन्ने हुँदैन। त्यो हिसाबले त्यसलाई मैले उपलब्धि भएन र केही एग्रिमेन्ट भएन भन्ने हिसाबले नलिएर त्यसलाई एउटा पोजिटिभ स्टेप फरवर्डको रूपमा लिएको छु। तैपनि एग्रिमेन्टहरू केही भएका छन्। हाम्रो कृषिमा टेक्निकल एसिस्टेन्सको कुरा भएको छ, जडीबुटीहरूको कुरा भएको छ। जडीबुटी हाम्रो एउटा राम्रो सम्भावना भएको क्षेत्र हो। त्यो कारणले यो भएन भन्ने भाष्य चाहिँ एउटा पोलिटिकली मोटिभेटेड हो, तर हामीले इकोनोमीको हिसाबले र त्यो हिसाबले हेर्ने हो भने यो एकदमै सफलपूर्ण छ र जति एग्रिमेन्ट भएका छ त्यो पनि उपलब्धिमूलकै छ।